भर्खर उज्यालो भए जस्तो लागिरहेको थियो। लगाउन नि घाम त। गाई पनि भोकै छ, घाँस काट्नु जानुपर्ने। आमा पनि उठ्ने बेला भइसक्यो, कहिले घाँस काट्नु जाने। बाह्र पाखा छोराले तिम्रै गीत गाउँछु। आया। आया। यो को भनेको त इन्द्र मुर्दार पो रहेछ। कोसँग जिस्केर बस्दो रहेछ।
कविते, सरी, मलाई माफ गरिदिनु। तिम्रो मायाले यो मन बेला बेलामा बत्ती पोल्छ। यो मनले तिमीलाई मात्र खोजी हिँड्छ। मलाई छोडेर मुगलान जान सक्छौ?
रहर होइन इन्द्र, जसरी भए पनि मैले बाबाको सपना पुरा गर्न छ।
तिमी मुगलान जाने त भन्यौ, तर बुढी आमालाई चाहिँ नबिर्स्यौ है।
तिमीलाई त सबै थाहा छ, म बाबा र आमाको एक्ली छोरी। यदि म मुगलान गइनँ भने बाबाको सपना म पुरा गर्न सक्दिनँ। एक्ली बुढी आमा, बच्चैदेखि सँगै खेलेको तिमी जस्तो असल साथी छोडेर जाने रहर पनि कहाँ थियो र मलाई? किनकि बाबाको त्यो सपना पशुपतिको आर्यघाटको धुवासँगै सदाको लागि समाप्त भएर गयो इन्द्र। तिमीलाई त सबै थाहा छ, म बाबा र आमाको एक्ली छोरी। बाबाको आत्माको शान्तिको लागि म जसरी भए नि मुगलान जानै पर्छ। यदि म मुगलान गइनँ भने बाबाको सपना म पुरा गर्न सक्दिनँ। त्यसैले इन्द्र, तिमी त सरकारी कर्मचारी मान्छे, प्लिज इन्द्र, अलिकति मलाई पैसा सहयोग गर न है।
यस्तो एक्कासी निर्णय चाहिँ तिमीले कहाँबाट ल्यायौ के?
इन्द्र, म त बाबाको प्यारी छोरी। जब बाबाको स्वर्गवास भयो, त्यसपछि हामी आमा छोरीको सबै सपना चकनाचुर भयो। मेरो बाबाले मलाई मात्रै होइन, मेरो आमालाई पनि धेरै माया गर्नुहुन्थ्यो। मेरो बाबाले मेरो आमालाई भन्नुहुन्थ्यो रे, मर्नु अगाडि एउटा सानो चिटिक्कै घर बनाउनु पाए कति खुसी हुन्थ्यौँ हामी। त्यसैले इन्द्र, बाबाले त्यो सपना पुरा गर्न सक्नु भएन। बाबाको त्यो सपना मेरी आमा जीवित हुँदा नै मैले पुरा गर्नुपर्छ।
कविते, बोल्ने जिस्किने आफ्नो ठाउँमा छ, तर बाबाको सपना अनि आमाले गरेको माया अपुग होला। जब म राष्ट्रसेवक भएँ तब मेरो बाबा आमा धेरै खुसी हुनुभयो। बाबा आमाको खुसीको लागि भन्यौ, मैले चिनेको एकजना भाइ छ, के हुन्छ कस्तो हुन्छ एकचोटि बुझेर म हेर्छु है।
यत्रो टिक्रा भइसक्यो, अब चाहिँ जिस्किने होइन है।
ल ल, अब जिस्किने होइन, बिहे गर्ने हो।
मुर्दार।
मलाई ढिलो भयो अफिस जान, म लागेँ।
ए छोरी, ए कविते, कहाँ गएछ यो केटी आज? खाना खाने बेला भइसक्यो, कहाँ गएछ आज यो केटी? कविता, ए कविता।
हजुर आमा, गोठमा गाईलाई घाँस लगाएर छु।
यसो तातो पानी खान पाए हुन्थ्यो, जाडोमा न्यानो हुन्थ्यो कि।
हस् आमा, भित्र गएर म तताएर ल्याइदिइहाल्छु। लिनुहोस् आमा, पानी तताएर ल्याइदिइसकेँ। आमा भोक लागिसक्यो होला, म भित्र गएर खाना बनाउँछु।
हस्। बाबा चाहिँले छोडेर जाने बेलामा सानो मुसाको बच्चा जत्रै थियो मेरो छोरी, अहिले त खाना पकाएर दिने भयो मलाई। कहिले सपनामा नदेख्ने मान्छे आज सपनामा देखेछु। आखिर सपनामा आउने रहेछ, किन छोडेर गएको होला यति माया गर्ने मान्छेले। बुढो, हजुरले छोडेर जानुभएको मायाको चिनो पनि आजभन्दा भोलिभन्दा म जत्रै भइसकेँ। बुढा, यदि अर्को जन्म भयो भने हामीसँगै हुनुपर्छ है। तपाईँले छोडेर जानुभएको मायाको चिनो मैले जतन गरेर राखेको छु है।
आमा खाना पाकिसक्यो, खान आउनुहोस्।
छोरी आऊ बस, बिहानदेखि काम गरे गरेछ, आऊ बस, एकछिन दुःख सुखको कुरा गरौँ, बस आऊ।
हस् आमा। आमा हजुरलाई भोक लागिसक्यो होला, खाना खाएरै कुरा गरौँ।
छोरी, तिमीले मलाई कति माया गर्छौ है। छोरी, जब तिमी सानो थियौ तिम्रो बाबाले मलाई यस्तै गरेर माया गर्नुहुन्थ्यो। छोरी, एउटा कुरा थाहा छ तिमीलाई? आज तिम्रो बाबा स्वर्गवास भएको नि ठ्याक्कै 25 वर्ष भएछ।
आमा, भगवान्ले सबैजनालाई कहाँ सबै थोक दिँदो रहेछ त। मलाई राम्रोसँग थाहा छ बाबाले मलाई कति धेरै माया गर्नुहुन्थ्यो भनेर। मेरो खुसीको लागि जतिसुकै अप्ठ्यारो काम भए पनि सजिलै तरिकाले गर्नुहुन्थ्यो। आमा, बाबा स्वर्गवास हुनुभएको पनि 25 वर्ष भइसकेछ, मलाई त थाहै भएन।
छोरी, तिम्रो बाबा केही विशेष कामले बाहिर जानुभयो भने तिमी रातभरि सुत्दैनथ्यौ। खाना खाने बेलामा नि बाबा बाबा भन्थे। बाहिर कोही मान्छे आयो भने पनि तिमी बाबा हो कि भनेर दौडेर जान्थे। एक दिनको कुरा, तिम्रो बाबा सहर जानुभएको थियो, 2-4 दिन ढिलो गर्नुभयो। गाउँभरि मेरो बाबा देख्नु भएन भनेर सोध्दै हिँडेको थियो। तर छोरी, तिम्रो बाबा छोरीको खुसीलाई भगवान्ले लामो समय टिक्न दिनु भएन। अन्तत तिम्रो बाबाले हामी आमा छोरीलाई सदाको लागि छोडेर जानुभयो।
आमा, बाबाको सेवा गर्न नपाए पनि हजुरको सेवा त गर्न पाएको छु। एक्लै छोरी भएर होला हजुरले मलाई कति धेरै माया गर्नुभएको। मेरो खुसीको लागि जे पनि गर्न तयार हुनुहुन्छ है।
हिजोको दिनमा तिमीलाई कति दुःख गरेर यत्रो ठुलो बनाए थाहा छ तिमीलाई? कि त त्यो भगवान्लाई थाहा छ कि त मलाई थाहा छ। तिम्रो बाबा त जहिले काम काम मात्रै भन्नुहुन्थ्यो। तिमी भन मात्रै छोरी, तिम्रो खुसीको लागि गर्दन काटेर दिन पनि म तयार छु।
आमा, जब छोराछोरी हुर्किँदै जान्छन्, आमा बाउको इच्छा आकाङ्क्षा पलाउँदै जान्छन् भन्छन्। थाहा छ हजुरले मलाई आशीर्वाद दिनुहुन्छ भनेर। आज म हजुरलाई एउटा कुरा भन्दैछु, प्लिज नाइ नभन्नुला है।
तिमीले गर्न लागेको कामले तिम्रो जीवनमा राम्रो हुन्छ भने ढुक्क हौ छोरी। तिम्रो विधवा आमा तिम्रो भविष्यको काँडेतार कहिले बन्ने छैन।
आमा, अब म मुगलान जाँदैछु।
छोरी, मुगलान?
आमा, बाबाको सपना पुरा गर्नको लागि म मुगलान जानै पर्छ।
हजुर आफै भन्नुहुन्थ्यो होइन, नयाँ घर चिटिक्क बनाएर बस्नु पाए कस्तो हुन्थ्यो भनेर। आखिर बाबाको पनि त सपना त्यही रहेछ, मैले त पछि थाहा पाएँ। तर आमा, बाबाको त्यो सपना मैले पुरा गर्नु छ, त्यही भएर म मुगलान जाँदैछु, मलाई आशीर्वाद दिनुहोस्। तर आमा, भनिदिएको छु नि, हजुर रुनु पाउनुहुन्न।
छोरी, यसरी युवा जति सबै मुगलान जाने भए गाउँमा त हामी बुढाबुढी मात्रै हुने रहेछ है। फेरि पीडामाथि पीडा थप्ने भयो होइन त? मनमा हजारौँ पीडा बोकेर एकछिन हाँसेको नाटक मात्रै गरेको थिएँ, फेरि पीडामाथि पीडा थप्ने भयो होइन त? खोइ के भनौँ छोरी तिमीलाई।
आमा, अशुभ नबोल्नुहोस् है, म नआइन्जेल इन्द्रले रेखदेख गर्नुहुन्छ।
केटो फुर्तिलो छ, पुलिस हो क्यारे, किन जानु पर्यो मुगलान? त्यहीसँग बिहे गरेर बसे भइहाल्यो नि।
आमा, पहिला बाबाको सपना पुरा गर्न दिनुहोस्, बिहेको कुरा पछि सोचौँला। खाना सेलाइसक्यो, खाना खानु जाउँ, बाँकी कुरा पछि गरौँला।
कविता, ए कविता, कहाँ गएछ यो ट्याक्सी? यहाँ माथि आइसक्यो, ढिलो भयो।
आमा, मलाई आशीर्वाद दिनुहोस्। म युद्ध लड्न जानु लागेको सिपाही होइन आमा, म कमाउनु जानु लागेको होइन। आमा, रुएर होइन, मलाई हाँसेर बिदा गर्नु मलाई।
हो आमा, म छँदैछु नि, चिन्ता नगर्नु। बरु उसलाई हाँसी खुसी बिदाई गरौँ। मैले खादा ल्याएको छु, हजुरले पनि खादा लगाइदिनु, म पनि लगाइदिन्छु। विदेश गएर पैसा कमायो भन्दैमा गाउँघर भुल्ने होइन नि। त्यसैले त हेर कविते, तिम्रो जन्म दिने आमालाई कहिल्यै नभुल है।
आमा, राम्रोसँग बस्नुहोस् है, धेरै पैसा कमाएर म फर्किनेछु।
आशीर्वाद छ है छोरी, राम्रोसँग जाऊ छोरी, यो विधवा आमालाई कहिले नबिर्सियो है।
इन्द्र, चिन्ता नगर है, आमाको राम्रोसँग ख्याल गर, म छिट्टै फर्केर आउनेछु।
सुत्केरी बेलामा भिटामिन खान पाएको भए पो बच्चा नरुने। नानी, तिमी संसारकै सबैभन्दा अभागी छोरी हो। तिम्रो जीवनमा बाबा भन्ने शब्द इतिहासबाटै समाप्त भएको छ। हुन त आमाको जिम्मेवारी म सबै निभाउँदैछु, बाबाको जिम्मेवारी पनि सम्हाल्ने कोसिस गर्नेछु, तर यति सकेन भने मलाई माफ गर है छोरी। तर छोरी, तिमीले जस्तोसुकै भए पनि बाबाको सपना चाहिँ पुरा गर्नुपर्छ है। आमा, नानीलाई मैले घरमा मिठो खाना बनाएर राखेको छु, गएर खानु, म यो पराल मिलाएर आउँछु है।
हस्।
नानी, नानी, स्कुल जान ढिला भयो है, छिटो गर।
आमा, मलाई स्कुल जान ढिला भइसक्यो, चाँडो कपाल कोरिदिनु न। आमा, बिस्तारै कोरिदिनु के, कस्तो कपाल दुख्यो।
हस् नानी, हस्। छोरी, पढेर ठुलो मान्छे बन्नुपर्छ, बाबाको सपना पुरा गर्नुपर्छ है।
हस् आमा। स्कुलमा साथीहरूले कसरी पो खेलेका थिए, बिर्से। आमा, स्कुलमा साथीहरूले कसरी पो डोरी खेलेका थिए, मलाई त आएन, सिकाइदिनु न।
यदि तिम्रो आमा स्कुल जान पाएको भए डाक्टर हुन्थ्यो होला, नर्स हुन्थ्यो होला। तिम्रो बाबा आमाले पढ्न नपाए पनि तिमी चाहिँ पढेर ठुलो मान्छे हुनुपर्छ है छोरी।
कस्तो दोधारमा परेँ म। कहिलेकाहीँ त यो जिन्दगीले पनि कहाँबाट कहाँ पुऱ्याउँदो रहेछ यार। कस्तो बेला सरो भएँ म। कविता पनि विदेशमा, यो बुढी आमालाई के गर्ने म? यही बेला सरो हुनु पर्ने म। जागिर छोडौँ कि यो बुढी आमालाई छोडौँ? जागिर पनि छोड्दिनँ म, यो बुढी आमाको सेवा गर्नु पनि छोड्दिनँ म। म दुवैलाई मिलाएर गर्छु। दिदी नमस्कार। हजुरलाई त यो गाउँमा नयाँ देख्दैछु त।
नयाँ नै हो भाइ, म समाजसेवी लीला खनाल, काठमाडौँदेखि आएको।
मौका यही हो केटा, मौका यही हो। ढुङ्गा खोज्दा देउता मिल्छ भनेर भन्थे, यही नै हो।
भाइ, के सोच्नु भएको? किन टोलाउनु भयो?
त्यस्तो केही होइन दिदी।
अनि हजुर के गर्नुहुन्छ नि भाइ?
म एउटा राष्ट्रसेवक नेपाल प्रहरी हो दिदी।
भनेपछि भाइ र म उस्तै उस्तै परेछौँ। भाइ राष्ट्रको सेवा गर्ने, म समाजको सेवा गर्ने।
दिदी, हजुर त मेरो भगवानै बनेर आउनुभयो नि।
किन, के भयो र भाइ त्यस्तो?
हेर्नु न दिदी, एकजना आमालाई मैले 2-4 वर्षबाट हेर्दै आइरहेको थिएँ, 81 सौर भइदियो।
न ती आमालाई छोड्नु न जागिरै छोड्नु। हेर्नु न दिदी, म त दोधारै परेँ। लौ न दिदी, त्यस्तो बुढाबुढी राख्ने ठाउँ कहीँ छ भने भनिदिनु न। हजुर त समाजसेवा गर्दै हिँड्नुहुन्छ, यसो कतै चिनेको ठाउँ छैन दिदी?
भाइ, हाम्रो कामै यही हो। भन्नुहोस् न, को छ र त्यस्तो आमा? यो दुनियाँमा आमा र बुवाको सेवा गर्न त भाग्यमानी छोराछोरीले मात्र पाउने हो। दुनियाँले कहाँ पाउँछ र भाइ? भन्नुहोस् बरु, कहाँ हुनुहुन्छ उहाँ आमा? म आजै सहर लैजान्छु उहाँलाई।
हुन्छ दिदी, उहाँ यहीँ माथि हुनुहुन्छ, सँगै जाउँ।
आजभोलि त किन हो किन, मर्ने काल नजिक आएर हो कि। बिहान बेलुका यी दाउरीलाई मात्रै सम्झिरहन्छु। के खान्छे होला, के गर्दै होली। सधैँ आमा आमा भनिराख्ने मान्छे अहिले कसले आमा भन्दै होली। 2-4 दिन भयो फोनमा पनि कुरा गर्न पाएको छैन। इन्द्र पनि आजभोलि आउनै छोड्यो।
म आइसकेँ नि आमा।
ए, उहाँ नै हो?
दिदी, अरू सबै कुरा गर्नु नसोध बाबा आमा भन्दै
के खास खास खुसखुस कुरा गरेर मैले सुन्ने गरेर भन।
नमस्ते आमा, म लीला खनाल काठमाडौँबाट आएको।
आमा भनिहाल्नु भयो, मेरो छोरीको साह्रै याद आयो मलाई। इन्द्रे को को नानी हो उहाँ?
दिदी समाजसेवी हुनुहुन्छ, दिन दुखीलाई सहयोग गर्दै हिँड्नुहुन्छ।
नानी, तपाईँलाई देखेर मेरो दाउरीको साह्रै याद आयो। इन्द्रे, नबोलेको धेरै दिन भयो दाउरीसँग, फोन लगाइदिनु न।
फोनै लाग्दैन आमा, 2-4 दिन भयो आमा, मसँग पनि सम्पर्कमा छैन। अहिले पनि देखिहाल्नुभयो, फोनै लाग्दैन।
बिजी भएर होला नि आमा, फोन लागेन भन्दैमा आतिल पर्दैन। काममा व्यस्त भएर पनि हुन सक्छ। विदेश हो आमा, सोचे जस्तो कहाँ हुन्छ र? न दिन भन्न पाउँछ न रात भन्न पाउँछ। अर्काको देश आफूले भने जस्तो कहाँ हुन्छ र? गधा बन्नुपर्छ विदेशमा त आमा, गधा। यहाँ त कमाएर पठाएको पैसा मात्र देख्छ, तर उहाँ दुःख गरेको कसले देख्छ? भन्यो भने विदेशमा पैसा बोटमै फल्छ जस्तो सोच्छन्। चिन्ता नलिनुहोस् आमा, अवश्य पनि बहिनीले एक दिन फोन गर्नेछ। सायद ऊ बिजी भएर होला।
दुःख त भइहाल्छ नि, यहाँ आमाले बनाएको मिठो खाना खाएको जस्तो त कहाँ हुन्छ।
आमा, म चाहिँ हजुरहरू जस्तै आमा बुवाको सेवा गर्ने काम गर्छु। त्यसैले यो ठाउँमा पनि म हजुरसँग आशीर्वाद लिन आएको। नानी त विदेश हुनुहुँदो रहेछ, अनि नानीको बाबा चाहिँ खै त?
दिदी, मलाई अलिकति हतार छ, हजुरहरू कुरो गर्दै गर्नुहोस् है।
एक्लै नानी, बुढोको स्वर्गवास भएको पनि 25-26 वर्ष भइसक्यो। बाँकी एउटी छोरी पनि मुगलान छे। नानी, हाम्रैमा बसौँ न, म पनि त एक्लै छु, मलाई साथी पनि हुन्छ, तर खाना बनाएर चाहिँ दिन सक्दिनँ है नानी। आफै बनाएर खानुहोस्, सबै सामान छ।
भइहाल्छ नि आमा, हजुर पनि एक्लै हुनुहुँदो रहेछ, म पनि एक्लै आएको। 2-4 दिन आमा छोरी सँगै बसौँला, मिठो मसिनो बनाएर म आफै खुवाउँला नि है आमा।
आमा, म आइसकेँ नि। आमा,
हजुर कहाँ हुनुहुन्छ?
म कविता आइसकेँ। आमा हौ, आमा, म कविता आइसकेँ। आन्टी, मेरो आमा कहाँ जानुभएछ? हजुरले देख्नुभयो? घर पनि फोहोरै फोहोर रहेछ।
अहिले आमा यो घरमा बस्नुहुन्न। जब तिमी विदेश गयौ नि नानी, 2-4 महिना त तिमीले फोन गर्यौ, कन्ट्याक्टमा रह्यौ तिमी, त्यसपछि त तिमी पनि सम्पर्कविहीन भइहाल्यौ। तिमी गएपछि 1-2 वर्ष त हेऱ्यौ इन्द्रले पनि, त्यसपछि इन्द्रको पनि 1-2 वर्षमा सरुवा भइहाल्यो। हामी छिमेकीले पनि कति दिन हेर्न सक्छौँ र नानी? सुरु सुरुमा त हेऱ्यौ नि, सधैँभरि हेर्न सकिँदैन। इन्द्रले एक दिन एकजना समाजसेवी बहिनी लिएर आउनुभएको थियो, उसैसँग पो जानुभयो आमा त सहर। खै वडातिर नगरपालिकातिर के के कागजहरू मिलाउन पर्छ भन्दै थिए। अब अहिले इन्द्रलाई पनि मैले देखेको छैन, सहरतिर गइसक्यो क्यारे। अँ साँच्चै तिमी त बिचमा सम्पर्कविहीन भएकी थियौ, एक्कासी घर आइपुग्यौ त। त्यस्तै बुढी आमालाई छोडेर तिमी किन सम्पर्कविहीन भएकी नानी?
आन्टी, 2-4 महिना त राम्रै भएको थियो काम, त्यसपछि कम्पनीमा आगो लागि भयो। धेरैजना आगोमा जलेर मरे, तर म चाहिँ बल्ल बल्ल बाँचेँ। धेरै दुःख पाएँ आन्टी। कागजपत्र पनि सबै जलेर खरानी भयो। भागेर काम गरौँ कि भनेको पुलिसले समातिहाल्यो।
बिचरी आमालाई खुसी बनाउला, बाबाको सपना पुरा गरौँला भनेर विदेश गएकी जेल पो पर्यौ।
बल्ल तल्ल साथीभाइको सहयोगले घरसम्म त आइयो, तर आमा सहर जानुभएको रहेछ। घरको पनि यस्तो बिजोग रहेछ। आन्टी, जति कुरा गरे पनि यस्तै हो। आमा बिना कसरी म एक्लै यो घरमा बस्ने? बरु हजुरलाई थाहा छ भने भन्नुहोस् न, काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ मेरो आमा?
खोइ नानी, काठमाडौँ जाने भन्दै थिएँ, कुन सहरमा पो छन् मलाई पनि के थाहा, मैले पनि त्यही सुनेको। अहिले मलाई हतार छ, जान्छु है।
सबैजना विदेश विदेश भन्छन्, तर सोचे जस्तो कहाँ हुँदो रहेछ। बल्ल बल्ल बाँचेर त आइयो, तर भागी आमा घरमै छैन। 4 वर्षपछि आइयो, आमालाई भेट्ने कति रहर थियो, मेरो रहर कहाँ गयो गयो। मेरी आमालाई साडी ल्याइदिएको थिएँ, चौबन्दी चोलो ल्याइदिएको थिएँ, आमा भन्ने सहरमा।
टाढाबाट आएको, थाक्नु पनि भयो होला है आमा।
हजुर, बुढी मान्छे थाकिहाल्छन् नानी।
खै म अलिअलि मालिस गरिदिन्छु।
हस् हुन्छ।
को हो नानी तिमी? के हेरेको यस्तो लुकी लुकी?
को रहेछ नानी? बुढी मान्छे आँखाले पनि ठमाउनु सक्दैन।
खै को लुकी लुकी हेर्दैछ अघिदेखि?
दिदी नमस्कार, आमा नमस्कार, सन्चै हुनुहुन्छ?
इन्द्र, तिमी यहाँ कसरी?
यस्तै हो आमा, जागिरे मान्छे कहिले कहाँ कहिले कहाँ।
साँच्ची इन्द्रे, आजभोलि हाम्रो दाउरीले फोन गरेको छैन? फोन लगाऊ त लगाऊ, कस्तो बोल्न मन लाग्छ।
खै आमा, मसँग पनि सम्पर्क बिन्छिन्।
बरु इन्द्रे, तिमी त पुलिस मान्छे, यसो यताउता बुझ न है।
साँच्ची इन्द्र, को रहेछ त्यो बहिनी? अघिदेखि लुकी लुकी हेर्दैछ।
कविता तिमी?
को रहेछ इन्द्रे त्यो कविता भन्ने? कतै हाम्रो दाउरी त होइन?
हो आमा, म हजुरकै अभागी छोरी हुँ म। दिदी, मैले हजुरको विषयमा सबै कुरा थाहा पाइसकेँ। सायद हजुरले लगाउनु भएको गुण मैले 7 पुस्तासम्म पनि तिर्न सक्दिनँ होला। धेरै दुःख पाएर फर्केँ दिदी म। अब म जिन्दगीभरि विदेश जाँदिनँ दिदी। अब म जिन्दगीभरि आमाको सेवा गरेर बस्छु। दिदी, आमा बुवाको महत्त्व कति धेरै हुँदो रहेछ, आज बल्ल थाहा पाएँ मैले।
बहिनी, सयौँ आमा बुवाहरूको उद्धार गर्ने क्रममा तिमी मात्र आज यस्तो एउटा छोरी मैले भेटेँ जसले आफ्नो आमा बुवाको सपना पुरा गर्नको लागि सयौँ चोट र हजारौँ ठक्कर खाए पनि अरूको अगाडि आफू मुस्कुराउँदै हिँड्ने गर्छ। चिन्ता नगर बहिनी, तिम्रो विषयमा आमाले मलाई सबै कुरा भनिसक्नु भएको छ। तिमी नआउन्जेल बुढी आमालाई सेवा गर्ने मौका दिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद। प्लिज बहिनी, तिम्रो आमालाई तिमीले आफ्नो इच्छा अनुसार लान सक्छौ।
नानी, तिमी पनि त मेरो छोरी जस्तै हो। मेरी छोरी मैले भनेको मानेरै विदेश गएकी हो, तर छोरी तिमीलाई म एउटा कुरा भन्छु, तिमीले मान्नै पर्छ।
आमा, जति दुःख भोग्नु छ मैले भोगिसकेँ। अब म मेरो आमाको खुसीको लागि जे पनि मान्न तयार छु।
तर छोरी, हाम्रो जति सम्पत्ति छ आधी तिमीलाई, आधी उहाँ नानीले।
तर आमा, समाज सेवाको नाममा हामी जस्तो विदेशमा दुःख गर्नेहरूको पैसा खानेहरू धेरै छन्।
हो आमा, कविताले ठिक कुरो गरिन्।
हो आमा, बहिनीले भनेको र इन्द्रले भनेको कुरा 100% साँचो हो। तर आमा, सबै मान्छे त्यस्ता हुँदैनन् नि। एउटा सिङ्गो बोरामा एउटा आलु कुहियो भन्दैमा सबै काम नलाग्ने त हुँदैन नि। जुन आलु कुहिएको छ त्यसलाई निकालेर फ्याँकिदियो भने बाँकी त राम्रा हुन्छन् नि, होइन र? यदि कसैले कोही व्यक्तिलाई दान गर्दै हुनुहुन्छ, सहयोग गर्दै हुनुहुन्छ भनेपछि त्यो दान, त्यो सहयोग सही ठाउँमा सदुपयोग भएको छ कि छैन विचार गरेर गर्नुपर्ने हुन्छ। हामी पनि त्यत्तिकै लिँदैनौँ। सरकारी मापदण्ड र कानुनी प्रक्रियाहरू पुरा गरेर मात्र हामीले लिएर प्रयोग गर्ने गर्छौँ।
म पनि एउटा सरकारी कर्मचारी भएको नाताले गर्दा दिदीले भनेका कुराहरू 100% ठिक छ।
दिदी, हजुरले जे गर्नुभएको छ एकदम राम्रो छ, म पनि समर्थन गर्छु।
हो, आउनुहोस्, तपाईँहरू पनि सुन्दर समाजको परिकल्पना गर्नुहुन्छ भने हामीसँग सहकार्य गर्नु। के तपाईँहरू मेरो कुरामा सहमत हुनुहुन्छ त? आउनुहोस्।
जबसम्म तपाईँ र म एक हुँदैन तबसम्म केही गर्न सक्दैन।
के तपाईँ तयार हुनुहुन्छ?
आउनुहोस्, हामी सबैजना हातेमालो गरौँ।
अब हामी त समाज रूपान्तरणको लागि लागिसक्यौँ, तपाईँहरू कहिले?
नमस्कार, यहाँहरू सबैलाई न्यानो स्वागत र अभिवादन। म कार्यक्रम प्रस्तोता उत्तम घिमिरे। यो हो कार्यक्रम सिधा नेतासँग बाङ्गो कुरा। आज पनि सदाझैँ सिधा नेताको साथमा बाङ्गो कुरा लिएर उपस्थित भएको छु। आज पनि यो भण्डाफोर अफिसियल युट्युब च्यानल छोडेर अन्त कतै नगइदिनु होला। देश विकासमा किन ढिला सुस्ती भयो? मिसन र भिजन क्लियर भएको नेता हामीले कहिले पाउने? आज हामीसँग कुराकानी गर्नको निमित्त विकास प्रेमी युवा नेता, सबैको मनमुटुमा बस्न सफल जितबहादुर हमालजी हुनुहुन्छ। अब हामी स्वागत गरौँ। स्वागत छ नेताजी तपाईँलाई।
धन्यवाद।
आज म तपाईँलाई सिधा प्रश्न गर्नेछु।
प्रश्न पनि सिधा र बाङ्गो हुन्छ र पत्रकार महोदय, भनिहाल्नुहोस्, क्वेसन सोधिहाल्नुहोस् के छ भने मलाई काट्न जानु छ।
के रिबन?
होइन, बर्थडेको केक काट्न।
अब रिबन र केक काट्न छोडिदिनुहोस् नेताज्यू। यस्तै हो भने जनताले 84मा तपाईँहरूको के के काट्छन् काट्छन्।
भिजन क्लियर छ, 84मा जित मेरै हो।
नेताज्यू, तपाईँहरू जस्ताको त मैले सयौंको अन्तर्वार्ता लिइसकेँ। कुन नेताको कस्तो भिजन र मिसन छ भन्ने कुरा मलाई क्लियर छ। जित्छु र बहुमत ल्याउँछु भनेर मात्र हुन्छ र? ल भन्नुहोस्, 84को मिसन के छ?
पत्रकार महोदय, म अरू जस्तो गफाडी बकबकेर दुई नेता होइन। म जुन भिजन छ मेरो जुन लक्ष्य छ त्यो पुरा गरेरै छोड्छु म।
ल भन्नुहोस् न, भन्नुहोस्, मिसन र भिजन छ भनेर मात्र हुन्छ? के छ ल भन्नुहोस् त?
विदेश जाने युवाहरूलाई सहुलियत दिने र फ्री भिसा फ्री टिकटको व्यवस्था मिलाउने। दोस्रो कुरा, वृद्ध बाबुआमाहरूको लागि अत्याधिक मात्रामा वृद्धाश्रमहरूको विस्तार गरिदिने। तेस्रो कुरा भनेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुनको कारोबार गर्नेहरूलाई सहज गराइदिने। चौथो कुरा भनेको सरकारी कार्यालयहरूमा दलालहरूलाई काम गर्ने वातावरण सहज बनाइदिने।
को बाले अस्ति थप्पड खाए भन्ने सुनिन्थ्यो, यस्तै मिसन र भिजन भएर होला। यही पाराले त तपाईँलाई 84को चुनावमा थप्पड मात्र होइन जुत्ताको माला लगाइदिन्छन्।
चाहे थप्पड होस्, चाहे जुत्ताको माला होस्, चाहे फुलको माला होस्, त्यो माला भनेको त माला त हो नि।
जुन अघि तपाईँले विदेश जाने युवाहरूको लागि मिसन र भिजन क्लियर छ भन्नुभयो नि, त्यो त मैले बुझिनँ नि।
पत्रकार महोदय, नेपालमा बसेर गाँजा खाएर एउटा ट्यापे तालको बन्नुभन्दा विदेशमै गएर रोजगार गरेको राम्रो नि, धेरै राम्रो कुरा हो नि त्यो। मैले गर्ने त भनेकै हो नि, अरू राजनीतिक दलहरूले सहयोग र समर्थनै गर्दैनन्। समृद्धि नेपालको सपना देखेको मेरो बाबुको पालादेखि हो, अहिलेसम्म केही गर्न सकिएको छैन भन्दा गफ लगाएको जस्तो।
वृद्धाश्रम विस्तार गर्ने त भन्नुभयो, तर त्यसको विषयमा पनि तपाईँले आफ्नो भिजन र मिसन क्लियर गरिदिनुहोस् न।
पत्रकार महोदय, सबै युवा युवतीहरू विदेश गइसकेपछि वृद्धाश्रमको विस्तार नगरेर के गर्ने? नत्र ती वृद्ध बाबुआमालाई कहाँ राख्ने? यहाँ त सरकारभन्दा पनि विभिन्न सङ्घ संस्थाहरू धनी छन्, कमसेकम बाबुआमालाई त्यहाँ राखिदियो भने खान त पाउँछन्।
तपाईँको मिसन र भिजन सुन्दा पनि नेताज्यू मलाई त उदेक लागेर आयो।
के भयो पत्रकार महोदय, तपाईँलाई ज्वरो आयो कि?
एयरपोर्टको सुनको कारोबारको विषयमा तपाईँले जुन कुरा गर्नुभयो ल त्यसलाई क्लियर गरिदिनुहोस् त।
कुरा क्लियर छ, 100 केजी बोक्न गाह्रो हुन्छ भनेर हामीले 60 केजी बनाइदिएकै हो। अब क्विन्टलको त के कुरा गर्नु, अब केही कुरा राख्नु छ भने छिटो राख्नु।
नेताज्यू, सरकारी कार्यालयहरूको विषयमा जुन कुरा राख्नुभयो त्यो भुल्नुभयो?
बाघको छालामा स्यालको रजाइ भने जस्तै जसले जे जे मन लाग्छ त्यही त्यही गरोस्, मलाई के बाल मतलब, मलाई बाल मतलबै छैन। अख्तियारले पक्राउ गरे पनि, पत्रकारहरूले भिडियो बनाएर पर्दाफास गरे पनि कसैले तेल पुछर लगाउने होइन।
तपाईँको कुरा सुनेपछि नेता बन्न र कर्मचारी हुन माथिबाट लेखेरै ल्याउनु पर्दो रहेछ, होइन त नेताज्यू?
यस्ता कुरा छोड्नुहोस्, म अब हिँड्न लागेँ, मलाई अबेला छ।
बस्नुहोस्, एउटा कुरा सुन्नुहोस्, बस्नुहोस्। जाँदा जाँदै भुटानी शरणार्थीको विषयमा केही कुरा पनि प्रश्न पारिदिनुहुन्छ कि?
पत्रकार महोदय, त्यो त एमसिसी जस्तै हो, तल तल जनता जुधाउने, माथि माथि आफूले के गर्ने, रजाइ गर्ने।
भन्न त भन्नुभयो, तर भाउजूको विषयमा तपाईँ कुनै कुरा गर्नु भएन नि।
भाउजू भनेको आमा हो पत्रकार महोदय, तपाईँलाई त्यति कुरा पनि थाहा छैन? आमालाई सम्मान गर्नुपर्छ, त्यसैले आमा सरहको भाउजूलाई संरक्षण गरिएको हो। तपाईँले बागमतीको कुरा गर्न लाग्नुभयो, म त अब हिँडेँ।
प्रिय दर्शकवृन्द, अपराधी भनेको अपराधी नै हो, जो भए पनि कानुनको दायरामा ल्याउनै पर्छ, चाहे आफ्नो जन्मदिने आमा होस्, चाहे भाउजू नै किन नहोस्। जबसम्म तेरो र मेरो पैसा र पावर आफन्तवादको अन्त हुँदैन तबसम्म समृद्ध नेपालको सपना देख्नु सपना भन्ने एउटा शब्द मात्र हो।
भगवान सम्झेर काम गर्नु। मेरो छोराले रोगव्याध कहिल्यै नलागोस्, शत्रु बैरीको हातमा नपरोस्। मेरो छोराले चिता जस्तो पुगोस् है, विदेशमा गएर राम्रो काम होस्, काम पाओस्।
मेरो छोरालाई शत्रुको हातमा नपरोस्, एकदम राम्रो होस्, चिता जस्तो पुगोस्।
मेरो भाइ, मैले पनि तिमीलाई यस्तो वृद्ध बाबाआमालाई छोडेर जाऊ भन्न त कहाँ सकिन्छ? के गर्नु, हामी गरिबको जिन्दगी यस्तै रहेछ।
बा, आमा, म तपाईँहरूको सपना पुरा गर्नको निम्ति म विदेश जाँदैछु। दिदी, म नआउन्जेलसम्म बा आमाको राम्रोसँग ख्याल गर्नु है।
नमस्ते।
के को नमस्ते नि? के यो यति यो जोड्न पर्दैन यो जनताले उहाँ करा करै छन्। यो जाली अलि उतासम्म लगाइदिए पनि हुन्थ्यो नि। अब यो भोलि त्यो पहिरो आएर सबै यो बस्ती पुर्यो भने को जिम्मेवारी? ठेकेदार हुन्छ कि अरू हुन्छ? मलाई जनताले करा करै छन्।
के गर्नु नेताज्यू, यति नगरे तपाईँहरूले पैसै दिनुहुन्न भने बेला पैसा चाहियो नि, पैसा पनि दिनु पर्यो, अनि पो काम छिटो हुन्छ। यहाँ लेबरहरूले च्याप्या च्यापे छ, घरमा बसी नसक्नु छ। म
पैसा त आइहाल्छ नि, यत्रो काम के त्यसै गर्यो त तिमीले? त्यसमा सित्तैमा गर्यो? यो अब यति गरे भए त ढिलो चाँडो आइहाल्छ नि। त्यस्तो नि हो ठेकेदार भएर त्यो दुई चार पैसा निकाल्न पनि सक्नु पर्यो अनि काम लाउनु पर्यो नि। ठेक्का लिएर मात्र हुन्छ? मैले पनि मेरो गोजीबाट निकालेर दिने हो र? प्रक्रिया अनुसार आउँछ नि पैसा, ढिलो चाँडो आइहाल्छ नि। काम त विस्तार गर्दै गर्नु पर्यो नि। अरू कुरा थाहा छैन, यो बाँकी काम तुरन्त गरिहाल्नु पर्यो।
पैसा नपाएसम्म यो काम गर्न सक्दैन। तपाईँहरू जे मन लाग्छ त्यही गर्नुहोस्।
अरू कुरा मलाई थाहा छैन, यो तिमीलाई 35 दिन समय दिन्छु, के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। त्यो ठेकेदार त हाम्रै प्यानलको मान्छे हो, त्यसलाई जनता अगाडि त हामीले भन्नु भएन। त्यसलाई तुरन्त त्यहाँ होटलमा चाहिँ फोन गरेर होटलमा डाक सल्लाह त गर्नु पर्यो नि। मैले जितेपछि पानी भएन भएन, पानी त कमसेकम ल्याइदिए, त्यो धाराको टुटी पनि मैले ल्याएर हालिदिनु पर्ने। यसो आउने, बाहिर आउनुहोस् त।
हो नेताजी नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
अनि नेताजी आज त बिहानै सवारी हुनुभएछ त।
हेर्नुहोस् आउने, पानी ल्याइदे ल्याइदे भन्नुभयो, कमसेकम यो धाराको टुटी मात्र हालिदियो भने त पानी स्टक हुन्थ्यो। अब तल्लो गाउँले पानी खानु पाएन भनेर ख्याउ ख्याउ कराइरहेका छन्। अब तपाईँले यसरी पानी खेर फालिदियो त उनीहरूले के खाउन्? अब टुटी पनि मैले किनेर हालिदिनु पर्ने, त्यो पनि अब तपाईँले हाल्न सक्नुहुन्न। अलिक कमसेकम तल्लो गाउँले पानी खाने वातावरण त बनाइदिनुहोस्।
पहिलोचोटि जित्दा खाल्टो खन्नुभयो, दोस्रोचोटि जित्दा पाइप ल्याउनु भयो, तेस्रोचोटि जित्दा हजुरले पानी ल्याइदिनु भयो। अर्कोचोटि जित्नुहोस् अनि हजुरले टुटी हालिदिनुहोस्। हामी भोट दिइहाल्छौँ नि नेताज्यू, के को चिन्ता गर्नुहुन्छ?
हेर बाबु, यो साउनीसँग हामीले नसक्ने छ, अब हामीले ठेकेदार भेट्न जानुपर्छ है। कान्छा दाई रिसाउनु भयो क्या हो?
किन रिसाउनु नेताज्यू, तपाईँ हामी भने त एउटै प्यानलको मान्छे हो, त्यस्ता कुराहरू त म बुझिहाल्छु नि।
हेर्नुहोस् कान्छा दाई, लामो समय एउटै पार्टीमा बसेर यति काम सक्नुहोस्, तपाईँ हामी के कति हुन्छ दाजुभाइ मिलजुली खाउँला। हेर्नुहोस् कान्छा दाई, कुरो यही हो, अरूले थाहा नपाओस्, फेरि गाउँलेहरूले नसुनोस्।